बाबु नमस्ते गर, नमस्ते। कहाँ हो हामी, कहाँ जान्ला? हँ, चल चल, हिँड हिँड हिँड, चल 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 चल। हो, उता हेर, उता हेर, उता हेर। ऊ बाबु। सुन्दर दृश्य डुम्रे र यहाँबाट पोखराको माछापुच्छ्रे हिमाल देखिन सक्नुहुन्छ तपाईँहरूले। तर आज केही मौसमको कारणले गर्दाखेरि नदेखिएको यो दृश्य। यही माथि माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। र यता रहेको छ तपाईँहरूको सुन्दर सुन्दर ठाउँ उदिपुर। र उदिपुरदेखि सुन्दर ठाउँ रहेको छ यता नयाँगाउँ। नयाँ गाउँको अत्यन्तै राम्रो बस्ती, अत्यन्तै सुन्दर प्रकृतिले अत्यन्तै डाँडाकाँडा सुन्दर रहेको त्यहाँ। र त्यसपछि यता रहेको छ रामादी, अत्यन्तै राम्रो रहेको। रामादीदेखि सबै ठाउँ देखिन्छ यता, सबै त्यस ठाउँदेखि यतातिर। र केही उता समथिङ 10, 5, 7 किलोमिटर अगाडि भोटेवडार रहेको छ भने बिचमा यो भोटेवडार रहेको छ। र त्यसकै पारिपट्टि र यसकै रामचोक पारिपट्टि रहेको छ अलौँचे। अलौँचे अत्यन्तै धेरै घरहरू बढ्दै रहेको छ। त्यसपछि हाम्रो यस बिचमा रहेको छ रामचोक बेसी। रामचोक बेसी र माथि रामचोकको यो ठुलो वन रहेको छ। यो सामुदायिक वन अत्यन्तै ठुलो रहेको छ। उता कुल्चोदेखि लिएर यता माथिसम्म, गाउँसम्म यता देख्न सक्नुहुन्छ तपाईँहरूले। ठुलो सामुदायिक वन रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ रामचोक बेसीको यो सुन्दर धानको फाँट देख्नुहुन्छ तपाईँले। डुम्रे बजार, डुम्रे भन्ने ठाउँ चाहिँ यहाँ अत्यन्तै राम्रो धान बालीहरू लगाइने गर्दछ। र धानको बालीहरू, धान बालीहरू, तोरी, मकै, तिनवटा बालीहरू हुने गर्छ वर्षको। तिन बालीहरू धान, मकै र तोरी गरी तिन बालीहरू यहाँ लगाइने गरिन्छ। र अहिले यहाँ हेर्न सक्नुहुन्छ, धान गोड्दै हुनुहुन्छ, हाम्रो साथमा धान गोड्दै हुनुहुन्छ यता। र मेरो साथमा छ मेरो सानो बाबु, सानो बाबु विनय। बाबु के भयो? बाबु यता हेर त, आउँदै आऊ, यहाँ आऊ त, नमस्ते गर। हो र बाबुले चाहिँ अब एकछिन चाहिँ रिसाएपछि रहेको छ। सुन्दर दृश्य। र यहाँ रामचोक बेसीमा बस्ने बासिन्दाहरूको काम भनेकै यही धान गोड्ने, मकै रोप्ने र तोरी छर्ने काम गर्ने गर्दछन्। र अत्यन्तै वर्षको बाली लगाउने क्रममा यहाँ पनि गोड्दै हुनुहुन्छ हाम्रो मिरा मम्मी भाउजू र मेरो श्रीमतीले गोड्दै हुनुहुन्छ र यहाँ गोड्नको लागि मेरो साथमा छ मेरो सानो पुन्टे। पुन्टे रुँदैछ, पुन्टे रुँदैछ। जता गए त्यतै हिँड्छ मेरो बाबु हो, जता बाबा गए त्यतै हिँड्छ। र तपाईँलाई म केही जानकारी दिन चाहन्छु भने यहाँ तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला। यहाँ आएर यहाँका प्राकृतिक सुन्दर धरातलहरूलाई निहालेर तपाईँहरू पनि मनोरञ्जन र दृश्यहरू हेरेर आफ्नो मनलाई शान्त वातावरण बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरू देख्न सक्नुहुन्छ पर रहेको भोटेवडार, लमजुङको सुन्दर नगरी भोटेवडार रहेको छ र त्यसकै पारि यो डाँडो देखिन्छ, भारते रहेको छ भने भारतेको त्यो डाँडाबाट अत्यन्तै सबै ठाउँहरू भिजिट निहाल्न सक्नुहुन्छ। त्यो राम्रो बोली हाम्रो आमाको रनिङ पनि अत्यन्तै यहाँ मौसमले पनि अलिकति नराम्रो गर्ने गर्दछ र मेरो साथमा आमा दौडिँदै हुनुहुन्छ, पानीले गर्दाखेरि दौडिसक्नु भएको छ। यहाँ चाहिँ बेला बेलामा पानी आउने गर्छ र धान बिछाइएको छ, बिछाएर अलिकति मौसमले गर्दाखेरि धान रुच्ने यस्तो रहेको छ। मौसम पनि अत्यन्तै राम्रो। र बाबु नमस्ते, मेरो बाबु रोइसकेको छ र टाटा गर ल, टाटा, हामी जाने।